नमस्कार। अन्तमा युवराज सफलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कथित खेलकुद मन्त्री बब्लु गुप्ताका विरुद्धमा हालेको उजुरीले 24 घण्टा नबित्दै काम गरिसकेको छ। अमेरिकामा रहेको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदले प्रेस विज्ञप्ति जारी गरेर आफ्नो संस्थाले बब्लु गुप्तालाई नबोलाएको, त्यस्तो कार्यक्रम नराखेको र आफ्नो संस्थाको नाम प्रयोग गरेर, लोगो प्रयोग गरेर संस्थाका केही पदाधिकारीहरूले मनपरी गरेको, मानव तस्करी समेत गर्न लागेको स्वीकार गरेका छन्। अब युवराज सफलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालिसकेपछि तत्काल त्यो संस्थाको विषयमा छानबिन गर्न, त्यो संस्थाका पदाधिकारीहरूका विषयमा छानबिन गर्न, त्यो संस्थाले पठाउने पत्रका विषयमा छानबिन गर्न, प्रधानमन्त्री कार्यालयले गरेको निर्णय झिकाउन, खेलकुद मन्त्रालयले गरेको निर्णय झिकाउन, नक्कली निमन्त्रणा पत्र झिकाएर छानबिन गर्न माग गरिसकेपछि यतिखेर दुनियाँको टाउको दुखेको छ। युवराज सफलले कसरी यस्ता सूचना पायो, कसरी मानव तस्करी भयो भन्ने सूचना पायो भनेर हल्ली खल्ली मचिएको छ। इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबी अमेरिका शाखाले दिएको गोप्य योजना सूचना अनुसार युवराज सफलले अख्तियारमा उजुरी हालेको थियो। हामीलाई प्राप्त सूचनामा सो संस्थामा रहेका ठगहरूले चाहिँ नेपालबाट मानव तस्करी गरेर मान्छे अमेरिका लाने कार्यक्रमको नाममा त्यसपछि लाखौँ करोडौँ कमिसन खाने योजना बनाएका छन्। केही करोडौँ रुपियाँ भने बब्लु गुप्ताले बुझिसकेका छन्। उनले अमेरिका मान्छे लग्छु, जसरी पनि लान्छु भनेर करोडौँ रुपियाँ बुझ्ने गरेका छन्। मन्त्री हुनुभन्दा अगाडि पनि उनले विभिन्न व्यक्तिसँग भेटेर म अब मन्त्री बन्दैछु, तिमीहरूको काम गरिदिन्छु भन्दै पैसा समेत उठाउने गरेका छन्। अन्तत युवराज सफलले गर्दा बब्लु गुप्ताको पद पनि जाने भयो, अमेरिका जाने सपना पनि चकनाचुर हुने भयो। अब तत्काल यी भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, मानव तस्करीमा लाग्नेहरूलाई कारवाही गरौँ। धन्यवाद, नमस्कार।